तपाईँहरूको राष्ट्रपति कहाँ हुनुहुन्थ्यो देशमा राष्ट्रिय सङ्कट पर्दा? र भोलि यो देशमा फेरि राष्ट्रिय सङ्कट आइपर्दाखेरि के फेरि सेनापतिले आएर अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने तपाईँहरूको चाहना हो? होइन भनेदेखि तपाईँहरू सबैले बुझ्नु पर्यो, नेपालमा अब हामीले एउटा सबै राजनीतिभन्दा माथि देशका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका मानिसहरूले एउटा एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे, राजनीतिक दलहरूले हजारौँ गल्ती गरे, राष्ट्र राज्य नै क्षयीकृत हुने गरेर गल्ती गरे, राजाहरूबाट पनि केही गल्तीहरू भयो, जनताबाट पनि गल्ती भयो। अब यो गल्ती कोट्याएर मात्र बस्ने हो भनेदेखि हामी त, मैले पापी पुस्ता भन्ने गरेको छु, जुन पुस्ताले आफ्नो बाउबाजे बराजुको त्यो पाप र धर्मको नैतिक अवधारणाले बाँध्न पनि सकेन र त्यसै गरी यो देशको नियम कानुनले पनि हामीलाई बाँध्न सकेन। हामी त्यस्तो पापी पुस्ता हौँ। हामी त यसै गरी भाषण गरौँला, टेलिभिजनमा गएर अन्तर्वार्ता दिउँला, अलिअलि ऊ साथीहरू आए, सबले फोटोसोटो खिचे, दङ्ग परौँला। तर त्योभन्दा मुनिको पुस्ताले यो देशमा कसरी बस्छ? जुन पुस्ता बस्नै छोडिसक्यो देशमा, यस्तो किसिमको परिस्थिति सृजना भएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो एकदम दुःखद र अनपेक्षित स्थितिमा यो समय नेपालले पाएको छ। यो जेन्जीका ती भाइ बहिनीहरूको रगत केवल यो नियमित चुनाव होस् भन्नको लागि बगेको होइन। ती जेन्जी भाइ बहिनीको टाउकोमा गोली के नियमित चुनावको लागि भएको हो? त्यो हुँदै होइन। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने यो अनपेक्षित रूपमा प्राप्त समयमा हामीले चुनाव नगरौँ भनेको होइन, चुनाव गरौँ, चुनाव गर्नै पर्छ। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, अझ उदार प्रजातन्त्रमा विश्वास गर्छौँ हामी। तर त्यो चुनाव हुनुभन्दा अगाडि एकचोटि हामीले नेपालको परम्परागत शक्ति, त्यो भनेको नेपालको धर्म, संस्कृति, सभ्यता, नेपालको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डताको प्रतीकको रूपमा, परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई फेरि हामीले एक ठाउँमा ल्याउन सकेनौँ भने हाम्रो त जीवन यसै गयो गयो। जेन्जी भाइ बहिनी र हामीभन्दा मुनिको पुस्ताको जीवन यो देशमा आएर मञ्चबाट ठुला ठुला भाषण त गर्नुहोला, तर भिजा पाएको दिन यो देश छोडेर जानुहुन्छ अपवाद बाहेक।